पार्टीप्रति घट्दो क्रेज र नयाँको उदयले पुराना दलमा सच्चिने कि सकिने मुद्दा प्रखर बन्दा नेपाली कांग्रेसका महामन्त्री गगन थापा चर्को सुनिन थालेका थिए। गत महाधिवेशनबाटै पुस्तान्तरण र रूपान्तरणको मुद्दासहित अघि बढेका उनी आफ्नै साथीहरू नयाँ पार्टीमा जानुले अझ छटपटीमा थिए। त्यसका लागि नेतृत्वमाथि प्रश्न उठाएका उनले चुनाव अघि नै सुरु गरेको प्रधानमन्त्री बन्ने विज्ञापनलाई सार्थक तुल्याउने प्रयास गरे। त्यसका लागि आफ्नै गुटका नेता डाक्टर शेखर कोइरालालाई फकाएर संसदीय दलको नेता लडेका उनी सफल हुन सकेनन्। त्यसले पार्टीका नेताहरूको मानसिकता पार्टी बनाउने भन्दा गुलामीकै स्तरमा रहेको बुझाइमा गगन पुग्दा स्वर्णिम वाग्लेले त दाई भाउजूको पेलान खप्न नसकेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी नै रोजे। यही रस्साकसीमा गगन उल्टै स्वर्णिम विरुद्ध चुनावी कमान्डर बन्दा उनले कांग्रेसको ग्रासरुटको हालत अझ नजिकबाट निहालेका थिए। फल त अब त अति भयो भन्दै सहेर नबस्ने बताएका उनले केन्द्रीय समिति बैठकलाई आधार बनाउने बाटो समाते। तर यो बीचमा गुटमा देखिएको खटपट, सभापति पाउने आशामा कोइरालाले नै देउवाप्रति देखाएको नरमपना अनि केन्द्रीय सदस्य पाएपछि केही नेतामा देखिएको व्यवहार परिवर्तनले गगन नै सकसमा परे। यही बीचमा रूपान्तरणको अभियान भन्दै कोइरालाकै एक समूह देशव्यापी अभियानमा जाँदा महामन्त्री द्वयको मन मिल्नुले भने केही आशा गरिएको थियो, जसलाई मात खुवाउँदै केन्द्रीय समिति बैठकमा अभियानको प्रतिवेदनलाई देउवाले बेवास्ता गरिदिए भने गगन गालीको तारो बने। अर्थात् न त कोइराला, न त अर्का महामन्त्री, न त युवा भनिएका नेता कोही पनि गगनको प्रतिरक्षामा नदेखिँदा उनी एक्लो बृहस्पति बन्न बाध्य बने। अर्थात् आफूलाई प्रश्न उठाएकैहरूमा एकरूपता नदेखिँदा देउवा फेरि बलियो बनेका हुन्।
मेरो भनाइ चाहिँ के हो भने म त मुद्दाहरूमा जोडिने हो, हैन? मुद्दागत आधारमा तत्क्षणको परिस्थितिले के माग गरिरहेको हुन्छ त्यस आधारमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै अहिले चाहिँ कङ्ग्रेसमा चाहिँ परिवर्तन खोजिएको छ, परिवर्तन खोजिएको भन्दा पनि परिवर्तन हुनुपर्छ। शेरबहादुर दाई 5चोटि प्रधानमन्त्री हुनुभयो, शेरबहादुर दाई र गगन थापाजी दुईटा उम्मेदवार हुनुहुन्थ्यो। मैले शेरबहादुर दाईलाई छठौँ पल्ट प्रधानमन्त्री बनाउनु भन्दा चाहिँ गगनजीलाई प्रधानमन्त्री बनाउनु बेटर हो भनेर मैले उहाँलाई भोट हालेको। तर गगनजीसँग सबै हिसाब किताब मिलेर सौदाबाजी भएर भोट मैले हालेको होइन।
बाहिर चर्को र नेतृत्व सामु अर्को रूपपछि आलोचनामा परेकाहरू अहिले आफूलाई सही देखाउन लागि पर्दा पार्टीप्रतिको चिन्ता गगनको व्यक्तिगत स्वार्थ भएको भाष्य निर्माण गर्न संस्थापन पक्ष लागिरहेको छ। प्रत्यक्ष प्रसारणमा देखिएको दृश्यलाई छोप्न लागि परेका रूपान्तरणकारीहरू समेत केन्द्रीय समिति बैठक बस्नु नै देउवा गलेको रूपमा अर्थ्याउन व्यस्त छन्। तर केही मिठो वचन बोलेर विपक्षीलाई फकाएका देउवाको वास्तविकता भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घमा सदस्य मनोनयनले नै प्रश्न पार्दा अर्को रूपमा विभागको गठनको तयारीमा समेत देखिएको छ। यद्यपि सुनिल शर्मा पक्राउ परेपछि कोइराला गगन एक भएर अघि बढ्ने सहमति भएपछि दबाव बढ्ने आशा गर्ने ठाउँ भनेछ। तर उनीहरू बाहिर कति छन् र भित्र कति बोल्न सक्छन्, के गर्न सक्छन् भन्ने राम्रोसँग तौलिएर बसेका देउवालाई उनीहरूको शक्ति थाहा भएको तर्क गर्नेहरू पनि छन्। यद्यपि राजनीतिक विश्लेषकहरू भने गगनको मौनता एक्लिएको उपज नभएको बताउँदै आएका थिए। केही समय देश बाहिर रहेका उनी बाहिर बोल्नुभन्दा संस्थागत रूपमै बोल्ने रणनीतिमा रहनु नै यसको कारण भएको उनीहरूको तर्क थियो।
सेन्ट्रल लेभलका लिडरहरूले आफ्नो निजी दृष्टिकोण सार्वजनिक गर्दै हिँड्ने भन्दा पनि संस्थागत रूपमा चाहिँ बोल्नुपर्छ भन्ने आवाज अलि बढी केन्द्रीय समितिमा पनि उठ्यो। त्यसले गर्दा त्यो संस्थागत आवाज बोल्नु, केन्द्रीय समितिको बैठक बसोस् त्यसको संस्थागत आवाज बोल्नु भन्ने हुनसक्छ।
तर संसदीय दलको बैठकमा समेत सुन प्रकरणका बारेमा थोरै बोलेका उनी अहिले पनि आफ्नै मुद्दा मूल मुद्दा बन्नेमा समयकै प्रतीक्षामा रहेको प्रश्न छ। जहाँ उनलाई आफ्नै गुटको साथ नहुँदा उनलाई साइजमा ल्याएकोमा संस्थापन पक्ष खुसी देखिएको छ। देउवासँगै भएका पछिल्ला कार्यक्रममा गगनले पार्टीको विषय नै नउठाउनुले समेत उनी बाध्यताले नरम भएको प्रश्न छ। यता नेता लोकेश ढकाल त रूपान्तरणवालाहरूले बोकेको एजेन्डा नै सही नभएको बताउँछन्। गगन घेराबन्दीमा परेको विषय स्वाभाविक भएको बताउने उनी नेतृत्व गर्न चाहनेहरू कसैको निगाहमा नभई आफै बलियो बन्नुपर्ने तर्क गर्छन्।
हिजो मैले आफैले काठमाडौँमा हामीले आफैले मद्दत गरेको भाइ हो, उहाँ नेतृत्व कार्य समिति हुन्छ, म छिर्न सकेको छैन, त्यसलाई म स्वाभाविक र सामान्य रूपमै लिन्छु। जहाँसम्म तपाईँले पुस्तान्तरण र रूपान्तरणको कुरा हो, पुस्तान्तरणको बहस बेतुकको कुरा हो, पोलिटिक्स क्षमताले गर्ने। म यति वर्ष भयो मलाई अवसर चाहिन्छ, खोसेर लिने हो, सक्ने चाहिँ होइन। अब म यति वर्ष भयो मलाई अवसर दिएन भयो, त्यो रोइलो गर्नुको व्यर्थ हो।
देउवा विरुद्ध रहेकाहरू भनिएकाले नै सभापतिलाई भन्दा पदाधिकारीमाथि नै प्रश्न उठाउने रणनीति अघि बढ्दा गगन एक्लो जस्तै बनेका छन्, जसले परिवर्तन भनिएको एउटा आवाज मलिन बन्दा युवाको आशा बनेका गगनको यो अवस्था पार्टीकै लागि घातक छ। जहाँ उनलाई अघि सारेर पार्टी बनाउने भन्दा बार्गेनिङ गर्ने कोइराला पक्षको कदम समेत पार्टीकै लागि घातक देखिँदा अस्तित्व स्वीकार गर्न नमान्ने होस् कि यसैमा खेलेर अघि जाने रणनीति होस्, दुवैले देउवालाई भने हाई सन्चो छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।